हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 सालको जेठ महिनाको 3 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। विशेष गरेर आज हामी विशेष कुरामा विवाहमा साइत किन हेरिन्छ वा विवाहमा साइत हेरियो भने के गुण हुन्छ र कस्ता कस्ता दोषहरू जान्छन्। पूर्वीय दर्शनमा विवाहमा साइत हेर्ने आफ्नो आफ्नो किसिमको धर्म, संस्कृति, परम्परा रहेको छ र केही हदसम्म पश्चिमा मुलुकहरूको भन्दा पूर्वीय मुलुकको विवाह बिग्रिएको सङ्ख्या गणना कम छ र आत्मीय भाव जागृतको अवस्था पनि बढी छ। यसका बारेमा केही कुराकानी जोड्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मे महिनाको 17 तारिक विश्व दूरसञ्चार दिवस परेको छ र उच्च रक्तचाप दिवस पनि परेको छ। यो विश्व दूरसञ्चार दिवस आज पर्नु एउटा कुराकानी हो भने गएको केही महिना अगाडि गीता जयन्ती परेको थियो। गीता जयन्तीमा भगवान श्री कृष्णले अर्जुनलाई जस्तो कुरा सुनाउनु भएको थियो त्यो कुरा हुबहु कुरुक्षेत्रमा भएको युद्धको सविस्तार वर्णन सञ्जय उवाच, सञ्जयले भने भनेर गीतामा उल्लेख गरिएको पाइन्छ। यो कुरा चाहिँ 175 किलोमिटरदेखि 200 किलोमिटरको टाढा भएको युद्धको कुरुक्षेत्रको प्रत्यक्ष प्रसारण चाहिँ हस्तिनापुरको राजसिंहासनमा बस्नुभएका धृतराष्ट्रलाई सञ्जयले बताएका कुरा हुन्। अब आजभन्दा 5100 वर्ष पहिला 175देखि 200 किलोमिटर टाढा भएको युद्धको सविस्तार हस्तिनापुर राज्यमा सुनाउने सञ्जयले बताएको कुरा चाहिँ दूरसञ्चार दिवस नहुने। यो पछिल्लो समयमा कहाँबाट आयो यो तिथिमिति विश्व दूरसञ्चार दिवस अरे आज, यो कुराकानी रहेको छ। हामीले यहाँ सम्झिने प्रयास गऱ्यौँ। ज्येष्ठ कृष्ण प्रतिपदा तिथि, नेपाल सम्बत 1142 वछला गा पारू, अनुराधा नक्षत्र, कौलवकर्ण, शिवयोग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ र बोलाउने नाम, चिनाको नाम एउटै राखिदिनु श्रेयस्कर हुन्छ। हामीलाई सम्झनु भयो भने हामी निशुल्क रूपमा के नाम राख्ने, के के नाम विकल्पका हुन सक्छन् लेखेर पठाउनेछौँ वाट्सएपमा, भाइबरमा। 9841405073 यो नम्बरमा सम्झन सक्नुहुन्छ। हामी एउटा फोटो पनि पठाउनेछौँ, त्यहाँ त्यो फोटोमा चिना बनाउनका लागि आवश्यक सामग्रीहरू रहनेछन्। र आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा जन्मको न्वारनको दिनमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। राम्रो काम बनोस्, नराम्रो काममा जागृत नहोस् शिशु भन्ने मनसायले गर्न सक्नुहुन्छ। र सँगसँगै जन्मकालिक समयका आधारमा विभिन्न गुण र दोष शास्त्रले बताएको छ। यी गुण दोष तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर दैनिक राशिफलमा आजको बार, आजको महिना, आजको तिथि मितिका आधारमा तपाईँको कस्तो गुण कस्तो दोष बताएको छ त्यो हेरेर आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुटी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला। अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्नेछ। सँगसँगै आर्थिक उपार्जनमा पनि सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ। प्रयास गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्दै बढ्दै जानेछ, झन झन दिउँसो हुँदै जान्छ, झन बढी बढ्दै जानेछ। धनलाभ होला, रुपैयाँ पैसाको कारोबार हुने दिन छ भने आफन्तसँग पनि भेटघाटको अवसर मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च बढ्ने, झमेलामा परिने, छिमेकीसँग विवाद बढ्ने सम्भावना छ, सजग रहनुहोला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। परिवारजनसँग, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रम गरेर पनि थोरै मात्रै लाभ मिल्ने दिन छ, तर प्रयासलाई जारी राख्नुहोला, सावधान रहँदै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट हार्दिक मंगलमय शुभकामना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। अरूले आदर गर्नेछन्, मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। उत्तम रोजगारी मिल्नेछ र सँगसँगै नोकरीमा पदोन्नतिको पनि सम्भावना छ। व्यवसायमा अनुकूल परिवर्तन होला। तपाईलाई मन लाग्ने ठाउँमा परिवर्तन हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय बित्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगीहरू र सेवक वर्गहरूबाट सहायता मिल्नेछ। समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला।
तुला राशि,
तुला राशिका लागि पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने पनि दिन छ। यी सबै कुरामा सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
धनु राशि,
धनु राशिका लागि विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै बित्ला।
मकर राशि,
मकर राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। मानहानि वा अपजसको सम्भावना छ। कसैको लही लहीमा टाढाको यात्रा हुन सक्छ, विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्न सक्छ, यो कुरामा चाहिँ विचार गर्नुहोला। मध्य दिनमा भने लगानीको प्रतिफल कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ, यो कुरामा पनि होस पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दुर्गम स्थानको टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ, सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 3 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 11:41 देखि मध्याह्न 12:22 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 3:22 देखि बेलुका 5:02 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र यो कुरा चाहिँ नयाँ ठूलो जोखिमसँग मात्रै सम्बन्ध राख्दछ। पुरानै काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, सानो काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, हैन। अनि सामान्यतया सानातिना कुराहरू जोखिम मोल्ने काम होइन भने त्यसमा कुनै सम्बन्ध राख्दैन। नयाँ, ठूलो र जोखिम हो भने मात्रै यो राहुकालको विचार गर्नुहोला। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। र यो राहुकाल चाहिँ तपाईले आफ्नो स्थानबाट छिटो ढिलो अलिकति पूर्वमा पश्चिममा हुन्छ। शुभ समय नेपालभरिका लागि हामीले सबै विचार गरिवरी राखेका छौं, यो कुरा विचार गर्नु पर्दैन। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हाम्रो शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र सृजनशील दिमागले सही निर्णय गर्न सक्छ। सन्तान सन्ततिले सबै कुरा मन पराउने, सबै खानेकुरा खाने मन पराउने भएका कारणले गर्दा अलग अलग दिनमा अलग अलग खानेकुरा दुहद भनेर बताइन्छ गर्भवती महिलालाई। र सबै कुरा खाएपछि सबै शरीरका अङ्ग प्रत्यङ्ग तन्दुरुस्त वा मन्दुरुस्त हुन्छन् भन्ने प्रक्रिया रहेको छ यसमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै साइत जुरेका कामहरू आजका लागि प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, छुट्याउने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो हुन्छ। यहाँनिर अलग गर्ने काममा हामी यहाँ जोड्ने प्रयास गर्छौं। अहिले पछिल्लो समयमा हामीले भर्खरै 2-3 दिनभित्रमा 16 वर्ष 17 वर्षका मान्छेहरू पोइला गए अरे, केटाले लिएर केटीलाई हिँडिदियो अरे, कहाँ राखेको छ अरे, प्रहरी प्रशासनमा राखेको छ अरे, को बुझ्न आएको छैन अरे, यस्ता किसिमका कुराहरू सुन्दैछौँ। र साइत जुरेका कामहरू अन्तर्गतमा भेद गर्ने अथवा अलग गर्ने कामहरू भनेर बतायौँ नि। यस किसिमको समाजमा विकृत मानसिकता भएर केटा र केटी कम समयमै यदि हिँडे भने तिनलाई छुट्याउनका लागि, सम्झाउनका लागि यसरी अलग गर्ने दिनमा सम्झाउन सक्नुभयो भने तिनले राम्ररी सम्झन्छन्, यो कुराकानी रहन्छ। र सँगसँगै कुनै जग्गा जमिन छोड्नु पर्नेछ, महिना गरेको छ तर छोड्नु पर्नेछ, अलग गर्नुपर्नेछ भने यस्तो अलग गर्ने दिन, छुट्याउने दिनमा चाहिँ सम्झाउनु बुझाउनु मैले यसरी यसरी सकिर भन्नुभयो भने सही हुन्छ। यो कुराकानी राख्यौँ हामीले, यसमा अलग गर्ने के काम हो भनेर बुझाउने प्रयास गर्यौँ। आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ विवाहमा साइत किन हेर्ने र विवाहमा विभिन्न किसिमका प्रक्रिया पनि गरिन्छन्। कसैले हवन गर्छन्, कसैले के गर्छन्, टीका लगाउँछन्, सिन्दुर लगाउँछन्, पोतो लगाउँछन्, घुमफिर गर्छन्, जग्गे घुम्छन्, होइन? आफ्नो आफ्नो पद्धतिमा धेरै किसिमका कुराहरू रहेका छन्। यसमा केही केही तुक पक्कै पनि छ होला, नभए त एउटा मान्छे ल्याउने, अर्को मान्छेसँग बस्ने, सँगै बच्चा सच्चा जन्माउने हुन्थ्यो नि, त्यो छैन। हामी कहाँ पूर्वीय दर्शनमा वा पूर्वमा रहने यो दक्षिण एसियाका अधिकांश देशहरूमा रहने अधिकांश व्यक्तिले, सबै व्यक्तिले केही न केही विधि, केही न केही विधान गर्नुहुन्छ विवाहमा। र यस अर्थमा यतापट्टि दक्षिण एसियाका धेरै देशहरूमा विवाहको बिग्रिएको संख्या कमभन्दा कम रहेको छ भने पश्चिमा मुलुकहरूमा यस किसिमको विवाहको कुनै साइत हेर्ने, कुनै प्रक्रिया गर्ने प्रक्रिया छ, आफ्नै किसिमको प्रक्रिया छ, औँठी लगाउने, बोक्ने, यताबाट उता सार्ने, के के किसिमका छन्। तर त्यहाँ बिग्रिने संख्या बढी छ, हामी कहाँ बिग्रिने संख्या कम छ। छँदै छैन भन्न खोजेको होइन, उहाँ सबैको हुन्छ भन्ने खोजेको पनि होइन, तर सङ्ख्यात्मक हिसाबमा यहाँ कम उहाँ बढी भन्न खोजेका हौँ हामीले। यसमा केही न केही साइत, केही न केही विधान, केही न केही विधिले काम गरेको छ, हाम्रो ठम्याइ हो। अर्को कुरा, विवाहभन्दा पछाडिको सम्बन्धमा कुनै दोष रहेको छ, वैवाहिक जीवनको दोष, सन्तानको दोष, दुई विवाह ग्रह दोष, यस्ता दोषहरू रहेका छन् भने पनि यदि विवाह ठ्याक्क साइतमा परेको छ, ट्याक्क साइतमै कामहरू गर्नुभएको छ, लगन गाँठो गाँठ्ने, घोडा धुने, कन्यादान दिने कुराहरू सही सही समयमा परेका छन् भने दाम्पत्य जीवनमा देखिने अन्य दोषहरूलाई पनि यसले निस्तेज बनाउन सक्छ। यस अर्थमा विवाहमा साइत हेरेर कुण्डली मिलान गरेर ट्याक्क साइतमा विवाह गर्नु सर्वोत्कृष्ट सर्वश्रेष्ठ हुन सक्छ। हे तामझाम गरेर धेरै मान्छे बोलाएर अनि कता साइत कता जन्ती कता मान्छे कता के, यस्तो नगरिदिनु होला। विवाह ठुलो कुराकानी हो, ठुलो कुरालाई ठुलै ढङ्गमा सोच्नु राम्रो हुन्छ र साइतमै सबै काम गर्न सकियो भने जिन्दगीभर पछुताउनु पर्दैन। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विवाहको लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको जोडी खोज्ने काम गर्छौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न, हेर्न, मनन गर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। प्रविधिमा बेबोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।